बालेन भनेपछि कस्तो मान्छे हो भने उसको एउटा मास्टर माइन्ड दिमागले जुन एउटा काम गरिरहेको छ नि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। भोलिको देश हेर्नु न, स्विजरल्यान्डभन्दा कम हुँदैन यो देश। बालेन शाहलाई चाहिँ देशद्रोही भन्नु मिल्दैन। बालेनले चाहिँ यो टेक्निक अपनाएको, किनभने यो शक्तिशाली सर अहिले त देश बनेको छ नि त भारत देश, किनभने भारत देश त पहिलाको देश जस्तो छैन नि, आज विश्व हलाउने त क्यापेसिटी त भारत देशमा छ नि त। त्यसकारण उनीहरूसँग त हामी नेपाल त युद्धमा तागतमा त लड्नु सक्दैन, बुद्धिले लड्न सकिन्छ नि त।
सकिँदैन,
किनभने अब अन्तर्राष्ट्रिय देशले पनि अब दुई देशमा चाहिँ अब जस्तै सिमाना सम्बन्धमा चाहिँ एउटा टेबल टकको वातावरण मिल्यो भने चाहिँ भोलि त यो त बेलायतले पनि त ब्रिटिसले पनि त होइन हेर्छ नि।
हेर्छ नि,
किनभने अहिले पनि हाम्रो बेलायत कि ब्रिटिसमा चाहिँ यो हाम्रो देशको नक्सा सिमानाहरू सबै प्रमाणहरू त त्यहाँ छ नि त।
छ।
भोलि उनीहरूको पनि उपस्थित हुने अवस्था हुन्छ नि। जब दुई देशको वार्तै हुँदैन, टेबल टकै हुँदैन, जब नेपाली कूटनीतिक पत्र पठाउँदा भारतले व्यवस्था गरिरहेछ, लाचार गरिरहेछ, त्यसको एन्सर दिएको छैन, तर कुनै देशले पनि यो सम्बन्धमा केही पनि बोलेको छैन भने नेपालले के गर्नु सक्छ? हो त्यो आफ्नो देशको भूभाग फिर्ता ल्याउनुको लागि थोरै जग्गा भारतको आएको छ भनेर तीन तर्फबाट जग्गा अतिक्रमण गरेको भारतले त्यो फिर्ता ल्याउनुको लागि यो टेक्निक पनि गरेको थियो। अब विरोधी पार्टीले त पहिले नै एक इस्यु त खोजिरहेको थियो, त्यो इस्यु चाहिँ अब त्यो देशको सिमानाको बारेमा चाहिँ पाएपछि त हेर्नु न, त्यो पनि यिनीहरू सडकमा आउने आँट छैन क्या, न काङ्ग्रेसको छ, न एमाले छ, न माओवादीको छ, तिनटै मुसोको दुलामा गएर थन्केर बस्ने अवस्था छ। किनभने यिनीहरूको त जन्मकुण्डली फाइलहरू भ्रष्टाचार गरेको त टेबलमा छ नि त।
ती नेताहरूको सम्पत्ति जफत गर्न सक्छ त सुधन गुरुङले?
100% सक्छ। सुधन गुरुङलाई चाहिँ 5 वर्षसम्म मात्रै यो गृहमन्त्रीको पदमा राखेर चाहिँ काम गर्ने मौका दियो भने नि सबको पुङ्गी बजाउँछ, सबको पुङ्गी बजाउँछ।
सबको बजाउँछ,
काङ्ग्रेस एमाले माओवादी पत्ता नै भएर जान्छ, किनभने यिनीहरू सम्पूर्णहरू चाहिँ भ्रष्टाचारमा मुछिएका छन्। बालेन र सुधन गुरुङले चाहिँ देश राम्रोसँग चलाउँछ, 5 वर्ष त चुक्क नबोलिकन देश चलाउँछ भन्ने चाहिँ एउटा आशा छ युवाहरूप्रति।
चल्न
सुधन गुरुङले देश बनाउनु एउटा चाहिँ उसको हुटहुटी छ क्या, तर हेर्दाखेरि सानो छ, तर ऊ ठुलो ठुलोलाई चाहिँ मात गरिदिन्छ। किनभने उसको मैले गृहमन्त्रीमा नहुँदाखेरि उसले जुन जेनजीको आन्दोलनमा नि उसको हावभावले देख्दा पनि उसले चाहिँ कन्ट्रोल गर्नुबाट उसले चाहिँ एउटा भनौँ न उसकोमा एक्टिभ छ क्या, पावर छ क्या, एक्टिभ पावर छ क्या। हेरौँ न अब भर्खर 3 महिना हुँदैछ, अझै 1 वर्ष हेरौँ, त्यसपछि त बिस्तारै बिस्तारै अब डेभलप भएको त तपाईँ हाम्रो घर आँगनमै देखा पर्छ होइन, परिवर्तन आउँछ।
परिवर्तन आउँछ। अब
किनभने एकैचोटि परिवर्तन हुँदैन, एउटा घर बनाउँदा त वर्ष दिन लाग्छ भने यो देशको नागरिकको जीवन स्तर उन्नति प्रगतिमा लाउनुको लागि त समय त लाग्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टिम त 182को संसद हुनुहुन्छ, सरकार हुन्छ, अहिले त काँचो छ, अब पाक्नुलाई त 1 वर्ष लाग्छ, अनि पाकेपछि फल मिठो मिठो खाऊ न। अब बालेन चाहिँ कसले पनि सोचेको छैन कि यो 3 वर्षको भित्र पछि चाहिँ प्रधानमन्त्री बन्छ भनेर इन्द्रको बाउ चन्द्रले पनि सपना देखेको थिएन, सोचेको पनि थिएन। यहाँ सबै टिम छक्क भइसक्यो।
तपाईँले नि खोज्नु भएन थिएन होला,
अनि अब हामीले त पहिला त अब मेयरको पदमा हुँदाखेरि रकेट किसिममा काम गरिरहेछ, भावीको प्रधानमन्त्री हो, गरिबको मसिया भनेर त भनिरहेको थिएँ, तर प्रधानमन्त्री हुन्छ भनेर भइहाल्छ भनेर त त्यो सोचेको थिएन।
त्यो त भन्नुभएको छ।
बालेनलाई भ्रष्टाचार गर्नुपर्ने आवश्यकता पनि छैन। बालेन पैसा सबैलाई चाहिन्छ, किनभने बालेनलाई पैसा अरू नेता जस्तै दल पार्टीलाई चाहिने त्यस्तो प्रधानमन्त्री छैन क्या।
किन पैसा त सबैलाई चाहिन्छ, तपाईँलाई चाहिन्छ।
उहाँ जे छ आफ्नै सम्पत्तिमा आफ्नै बाबुबाजेले कमाइदिएकोमै उहाँ खुस हुनुहुन्छ। हर्क साम्पाङ यही हरकतले गर्दाखेरि उहाँ 3 सिटमा खुम्चिनु पर्यो। यदि हर्क साम्पाङले बोली र स्ट्यान्डर्डमा अलिकति लगाम लगाइदिएको भए उहाँको अलिकति हाउभाउ बानी छ नि, उहाँ आक्रोशमा आउनुहुन्छ, उहाँ यस्ता जाबो नाथे भन्ने शब्दले उहाँको 3 वर्षदेखि त्यो श्रम दान गरेको मेहनत गरेको सबै पानी फेरेको छ। हर्क साम्पाङ दाई तपाईँ सुध्रिनुहोस्, तपाईँ पढे लेखेको हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, तपाईँमा कुटकुटले खुबी भरेका छन्, तर त्यो खुबीलाई चाहिँ पहिचान गर्नुलाई, त्यसलाई जोगाउनुको लागि आफ्नो थुतुनो सम्हाल्नुहोस्। यही घमण्डले त केपी शर्मा ओलीको पतन भयो। आज हेर्नुहोस् त कहीँ कहीँ सुनेको छु कि हस्पिटलमा एडमिसन छ भनेर।
सुधन गुरुङ आएपछि हस्पिटलमा एडमिट भयो भन्ने छ।
भनेपछि त डर त लाग्दो रहेछ नि त, राज्य सरकारको त डर लाग्दो रहेछ नि त।
सुधन गुरुङको डर हो।
त्यही हो नि, सुधन गुरुङ त आम मान्छे होइन नि त, आम नागरिक होइन नि त, उहाँ त शक्तिशाली गृहमन्त्रीको पदमा हुनुहुन्छ। अब त्यस्तो 12 बजे रातिदेखि त केपी शर्मा ओलीको त गुन्डुमा त निन्द हराम गरिदिएको थियो। बिहान पखमा पक्राउ गरेर ल्याउँदाखेरि त्यो दिन केपी शर्मा ओली सुत्यो होला, त्यहाँ त पुरै परिवारै जागा रामै थियो। कतिखेर अब कसरी मेरो श्रीमानलाई चाहिँ हातमा हत्केरी लिएर लगाएर जाने हो कि घिसारेर तानेर लिएर जाने हो कि भन्ने त त्यो चिन्ता थियो क्या। त्यही विषयमा चाहिँ केपी शर्मा ओलीको चाहिँ रुममा चाहिँ घरमा चाहिँ छलफल भइरहेको थियो।
तर सम्मान साथले चाहिँ पुलिस प्रहरीले संयम पुऱ्याएर चाहिँ केपी शर्मा ओलीलाई घाम उदय नहुने बित्तिकै क्र्याप ज्याप गरेर लिएर आयो नि। भनेपछि रातभरि त के हालत भयो होला भनेपछि त्यो आजको दिनसम्म पनि अब झन् गृहमन्त्रीको पदमा अस्ति नियुक्ति हुनुभयो, झन् त्यहाँदेखि त उहाँको त निन्द हराम भएर चाहिँ झन् अब बिमारी भएर हस्पिटलमा एडमिसन हुनुपर्ने अवस्था छ भने
रातिमै पेटमा समस्या र दाँतमा समस्या आयो भन्ने कुरा आएको छ।
बिचरा एक त किडनी पीडित हुनुहुन्छ। अब पहिला पो अब राज्य सरकार जनताको पैसाबाट चाहिँ उपचार गरेर होइन हट्टाकट्टा हुनुभयो, त्यो तागतिलो चिजहरू खानुहुन्थ्यो, महँगो महँगो चिजहरू खानुहुन्थ्यो, जनताहरू भोक भोकै सडकमा मरिरहेको अवस्था हुन्थ्यो।
पानी खान विदेशबाट मगाउनुहुन्छ,
विदेशबाट करोडौँ करोडको पानी खान्थ्यो भनेपछि हामीले त त्यो हाम्रो बाबुबाजेले पनि देखेको थिएन होला त्यस्तो पानी खान्थ्यो। भनेपछि अबको कस्तो भने अब केपी शर्मा ओलीको समय आइसक्यो क्या।
के भन्दै हुनुहुन्छ तपाईँ?
अब केपी शर्मा ओलीको समय आइसक्यो भने अब उसको राजनीतिको अन्त्य भइसक्यो। अरू चाहिँ नभनौँ, राजनीति अन्त्य भइसकेको छ। किनभने अब चाहरा पनि उहाँकोमा त्यति तागत शक्ति छैन क्या। अब उहाँले पश्चाताप गर्नुपर्ने हुन्छ, विगतका दिनमा के के गरेको थियो त्यसलाई नि पश्चाताप गर्दै उहाँको राजनीतिक चाहिँ अन्त्य हुँदैछ, समाप्त हुँदैछ।
जेल जाँदै हुनुहुन्छ?
अब जेल जान्छ कि नेल जान्छ कि के हुन्छ। अब
होइन, भुटानै शरणार्थी काण्डमा कता कता केपी शर्मा ओलीको नाम पनि मिसिएको छ भन्ने कुरा छ।
गिरिबन्धुको टीको फाइल त अहिले पनि दराजमा सजाएर राखिरहेछ, भोलि त्यो फाइल खोलिदियो भने झन् हार्ट एट्याक नहोला भन्ने छैन। भर्ना भएकै ठाउँमा चाहिँ जे पनि हुनसक्छ।
केपी ओलीको हार्ट एट्याक हुन्छ त्यसो भए।
के अब भरोसा छैन। केपी शर्मा ओली एक त पार्टीले पनि दबाब दिइरहेछ, पेलिरहेछ भने यता सरकारले पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछु भनेर चाहिँ काम गरिरहेछ। त्यसपछि दुईतिरबाट केपी शर्मा ओलीलाई दबाब आयो, झन् एक त आफ्नो बिमारी रोगी त्यसले पनि पीडित भयो क्या। भने तिन तर्फबाट अब केपी शर्मा ओलीले चाहिँ सहनु सक्दैन। एक त सरकारको कारवाहीबाट, एक त पार्टीको दबाबबाट, एक त किडनीको पीडाले रोगीको कारणले, तिनटाबाट चाहिँ अब चाहिँ बच्नु सक्दैन जस्तो लाग्छ।
हो,
वास्तवमा शेरबहादुर देउवा र आरजु राणा परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ उहाँ पूर्व, अहिले अब विदेश उपचारको क्रममा उहाँ जानुभयो, तर उहाँलाई चाहिँ उहाँ पनि चेन छैन क्या, सुख शान्ति छैन।
पूर्व परराष्ट्र
किनभने
डराइसक्यो हुन्।
धोबी चुटाइ यहाँ भेटिसकेछ। यो त 7 जन्ममा पनि सोचेको थिएन होला आरजु राणा र शेरबहादुर देउवाले। हेर्नुहोस् त, शक्तिशाली पार्टीको अध्यक्ष र परराष्ट्र मन्त्री, हेर्नुहोस् त, धोबी चुटा खाएपछि उहाँलाई चाहिँ विदेशमा भए तापनि उहाँ चाहिँ त्यही सम्झिँदै सम्झिँदै दिन बितिरहेको छ उहाँको।
धोबी चुटाइ खाएको
बरु भगवान् हामीलाई जीवित राख्नु सट्टा उठाइहाल्नुहोस् भनेर चाहिँ भगवान्सँग प्रार्थना गरिरहेछ। उहाँ त अहिले आरजु राणा र शेरबहादुर देउवा त जिउँदो लास छ, हेर्दाखेरि मात्रै नमस्ते गर्छ होला, हलो आइ गर्छ होला, बिचरा उहाँ बाध्यता छ क्या, टेन्सनमा छ।
टेन्सनमा छन् त्यो।
अब त्यो चोट, टाउको चोट, त्यो केटा भर्खरको नाति पनातिले कस्तो बुटले हानेको हेर्नुहोस् त, कपाल भुत्लाएर मुखे हनुमान भन्दा पनि त्यो के अरे रावणको छोरी हुन्छ नि त्यो राक्षसनी, त्यस्तो अनुहार बनाइदिएको। कहिले सोध्नु भएको थियो आरजु राणा यस्तो ब्युटी क्विनको अनुहार पनि राक्षसनी जस्तै हुन्छ भने तपाईँले सपना गर्नुभएको थियो, सपना देख्नुभएको थियो, कल्पना गर्नुभएको थियो? थिएन नि। आखिरमा भयो। अब भनौँ नेपालमा आएर पनि उहाँलाई थुनेर पनि उहाँ त्यो मतलबै हुँदैन क्या। जेनजीले नि पुरै जेलको सजाय भन्दा पनि धेरै सजाय दिइसक्यो क्या, उहाँ त जिउँदो लास बनिसक्यो।
देउबा दम्पतिलाई दिइसक्यो। अब हामी जसरी अहिले नयाँ सरकार गठन भइरहेको बेला पुनः सुधन गृहमन्त्रीको इन्ट्री भएको छ।
हजुर,
सुधन गुरुङको इन्ट्री भएसँगै पुराना नेताहरू आत्तिएका छन्, के भन्नुहुन्छ तपाईँ?
वास्तवमा दोस्रो पटक चाहिँ सुधन गुरुङको चाहिँ गृहमन्त्री पदमा नियुक्ति हुनुभएको छ। उहाँलाई चाहिँ सर्वप्रथम पहिला बधाई नै दिउँ। अहिले जुन गृहमन्त्रीको पद सम्हाल्ने गर्ने क्रममा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पीडितहरूको लागि चाहिँ एउटा चाहिँ भेटघाट कार्यक्रम चाहिँ गर्नुभएकोमा चाहिँ पीडितहरू चाहिँ अहिलेको गृहमन्त्रीप्रति चाहिँ एकदम खुसी छ।
हो, हिजो माइती घरमै जानुभयो बेलुका।
हेर्नुहोस् त, माइती घर मण्डलामा आउँदाखेरि पीडितहरूको आँखाबाट आँसु झर्नु रुकेन, त्यति हर्षको आँसु थियो क्या। अब चाहिँ गृहमन्त्रीज्यूले चाहिँ हामी पीडितलाई चाहिँ न्याय दिनुहुन्छ भनेर एउटा धुरुधुर खुसीको आँसु झारिरहनु भएको थियो र उहाँले पनि सान्त्वना दिएर चाहिँ त्यो पीडितहरूलाई चाहिँ होइन, तपाईँ नरुनुहोस्, तपाईँलाई हामी न्याय दिन्छु भनेर चाहिँ एउटा आश्वासन दिनुभएको छ र त्यो आश्वासनको बाद पीडितहरू चाहिँ खुसी हुनुभएको छ। र अब केही दिनपछि त्यो माइती घर मण्डलामा पीडितहरू पनि अब भनौँ न आफ्नो आफ्नो घर जानुपर्ने अवस्थाको वातावरण सिर्जना हुँदैछ भनेर चाहिँ मैले खबर पाएको छु। अब त्यो हुन्छ कि हुँदैन त्यसको त अब भोलिको आउने दिनले बताउँछ। तर पीडितले न्याय पायो भने त अवश्य जान्छ, न्याय पाएन भने त त्यही माइती घर मण्डलामा अब पीडितको लागि बसाइ
हो, गृहमन्त्री सुधन गुरुङमाथि त्यत्रो आश छ है जनताको?
धेरै आश लाग्छ भनेर जनतालाई भन्दा पनि पीडितहरूलाई छ क्या। ती अहिले चेली बेटीहरू जुन पीडित छन् नि, ती पीडितहरू चाहिँ एकदम सुधन गुरुङप्रति चाहिँ एकदम आशा गरेको छ,
हजुर, तर सुधन गुरुङमाथि चाहिँ अर्को एउटा मानव अधिकार आयोगले नाम समावेश गरेको छ, यसले अलि धक्का पुगेको छ कि के भन्नुहुन्छ तपाईँ?
कहीँ न कहीँ पुगेको छ। तर अब यसलाई चाहिँ अब भनौँ न अहिलेको सरकारले चाहिँ छानबिन गठन, आयोग गठन गरेर चाहिँ प्रतिवेदन सार्वजनिक गर्दाखेरि उहाँ चाहिँ आरोपी नदेखेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ फेरि पूर्ण गृहमन्त्रीको पदमा नियुक्ति भएको छ, उहाँ हुनुभएको छ। त्यस कारणले अब आशंका शङ्का गर्नुपर्ने आवश्यकता छैन।
अब सुधन र बालेनले देश निर्धक्क हिसाबले चलाउँछन्, त्यसो भए
अहिले युवाहरूको सोच विचारै यही छ कि अबको गृहमन्त्रीको पदमा सुधन गुरुङ नियुक्ति भएपछि अब बालेन र सुधन गुरुङले चाहिँ देश राम्रोसँग चलाउँछ, 5 वर्ष त चुक्क नबोलिकन देश चलाउँछ भन्ने चाहिँ एउटा आशा छ युवाहरूप्रति।
चल्न दिन्छ त विपक्षीहरूले?
हो, विपक्षले चाहिँ अहिले चाहिँ धेरै नै छटपटा भएको छ होइन। उहाँहरू चाहिँ दिनको चेन रातको निन्द हराएको अवस्था छ। उहाँहरूले अब यो शक्तिशाली सरकारलाई चाहिँ कसरी ढाल्ने, अब यो सरकारलाई चाहिँ अब 5 वर्ष टिक्नु दियो भने, चल्नु दियो भने यसले 25 वर्षसम्म सरकार बनाउन सक्छ, सरकार चलाउन सक्छ। अब यसलाई चाहिँ हामीले चाहिँ सरकारलाई चाहिँ ढाल्नै पर्छ। कुनै हालतमा पनि हामी जोसुकैसँग पनि गठबन्धन गरेर सम्झौता गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई हामी ढाल्नै पर्छ भन्ने चाहिँ एउटा चाहिँ चल बलाइरहेको अवस्था छ। तर यसमा चाहिँ जनताहरूले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सपोर्ट पनि गरेको छ।
तर हर्क साम्पाङले सदनबाटै राजीनामा मागिरहेका छन्, बालेन शाहले राजीनामा दिनुपर्छ, देशद्रोही भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
वास्तवमा हर्क साम्पाङ यही हरकतले गर्दाखेरि उहाँ 3 सिटमा खुम्चिनु पर्यो। यदि हर्क साम्पाङले बोली र स्ट्यान्डर्डमा अलिकति लगाम लगाइदिएको भए, उहाँको अलिकति हाउभाउ बानी छ नि, उहाँ आक्रोशमा आउनुहुन्छ, उहाँ यस्ता जाबो नाथे भन्ने शब्दले उहाँको 3 वर्षदेखि त्यो श्रम दान गरेको, मेहनत गरेको सबै पानी फेरेको छ। म अहिले यहाँबाट तपाईँको मिडियाबाट के आग्रह गर्न चाहन्छु भने हर्क साम्पाङ दाई, तपाईँ सुध्रिनुहोस्। तपाईँ पढे लेखेको हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, तपाईँमा कुटकुटले खुबी भरेका छन्, तर त्यो खुबीलाई चाहिँ पहिचान गर्नुलाई, त्यसलाई जोगाउनुको लागि आफ्नो थुतुनो सम्हाल्नुहोस्। यही थुतुनुको कारणले आज हेर्नुहोस् तपाईँको कति खेदो भइरहेछ। आज तपाईँकोमा हजारौँ लाखौँहरू श्रमदानको लागि युवाहरू देश विदेशबाट आउँथ्यो भने आज तपाईँकै धरानकै छिमेकीहरू, दाजुभाइहरू, आमाहरू बिच्किएका छन्, भट्किएका छन्। झन् तपाईँले पार्टी खोलिदिइसकेपछि त पार्टीबाट त अब चुनावको परिणामले पनि देखाइहाल्यो तपाईँको कति वेट रहेछ भनेर। तर तपाईँमा घमण्ड चाहिँ गएन क्या। जसरी तपाईँको वेट चाहिँ जनताले नाप्यो नि, त्यसरी नै तपाईँले बुझ्नु पर्थ्यो कि जनताले किन मलाई चाहिँ 3 सिटमा मात्रै सीमित गर्यो। यदि मलाई जनताले सपोर्ट गरेको भए, मैले राम्रो व्यवहार गरेको भए त आज रवि लामिछानेको बराबरीमा हुन्थ्यो नि त, बालेनको कानमा कान मिलाउन सक्ने त्यो हर्क साम्पाङको त्यो अवस्था हुन्थ्यो।
घमण्ड के का लागि देखाउँछन्, के छ त्यस्तो हर्क साम्पाङमा भनिदिनुहोस् न तपाईँले।
वास्तवमा हर्क साम्पाङमा घमण्ड केमा रहेछ भने उहाँ चाहिँ अलिकति पहिल्यैदेखि नै उहाँ चाहिँ अलिकति झनक्क रिसाउने क्या। उहाँ एउटा चाहिँ उहाँले भनेको काम जस्तै भएन भने, उहाँको बोलीको जस्तै कार्यान्वयन भएन भने उहाँ एक्कासी रिसाइहाल्ने क्या। तर उहाँलाई के भन्न चाहन्छु भने रिसाएर चाहिँ कहिले पनि नेता बन्न सकिँदैन। भएका जुन आफ्नै पार्टीमा एउटा अहिले सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ उहाँ, त्यो पद पनि हातबाट खोसेर जाला भन्ने मलाई डर लागिरहेछ।
सहन सक्नुपर्छ त्यसो भए,
हो, किनभने एउटा जिम्मेवारी व्यक्ति भएपछि, एउटा नेता भएपछि, एउटा लिडर भएपछि, एउटा गार्जेन भएपछि आफ्नो पहिला पार्टीको ती भनौँ न कार्यकर्ताहरू आफ्नो छोराछोरी समान हो नि त। अहिले जति पनि हर्क साम्पाङ पार्टीमा चाहिँ जोडिएका छन्, दिन रात नभनिकन श्रम गरिरहेछ, काम गरिरहेछ र कता कता गएर संस्था भनौँ न आफ्नो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि, ठुलो लार्ज पार्टी बनाउनुको लागि चाहिँ गाउँ, सहर, नदी, नाला, खोला, जङ्गल कहाँ कहाँ जानुपर्ने छ त्यहाँ त्यहाँ गएर एउटा सङ्गठन विस्तार गर्नुको लागि चाहिँ एउटा काम गरिरहेछ भने हो त्यस्तो चाहिँ त्यही उहाँहरूलाई चाहिँ उहाँ हर्क साम्पाङले चाहिँ सपोर्ट दिनुपर्छ क्या। यतातिर कार्यकर्ताहरूले चाहिँ हैन आफ्नो पार्टीका दलहरूले चाहिँ सङ्गठन विस्तार बनाउँदै अगाडि बढिरहेछ भने यता हर्क साम्पाङले तोड्दै गइरहेछ। बोलीमा लगाम नभएको कारणले गर्दाखेरि अस्तिको दिनमा पनि हेर्नुहोस् धरानमा 100 जनाले उहाँको पदबाट चाहिँ राजीनामा दियो, त्यो पनि राई लिम्बू राई लिम्बू छ। 100 जनाले राई लिम्बूले एक दिन 100 जनाले राजीनामा दियो भने अर्कोचोटि 150-200 जनाले दियो भनेपछि यसरी एउटा जिल्लामा एउटा भनौँ वडामा चाहिँ यसरी 100-200 जनाले चाहिँ आफ्नै जात जातिकोले चाहिँ राई लिम्बूकै थरबाट चाहिँ राजीनामा दियो भने अरू जात जातिबाट के असर पर्छ होला भन्नुहोस् त।
सकिँदैछ त्यसो भए हर्क साम्पाङको पार्टी।
हो, यस्तै विवेकले सकिँदैछ। संसदमा जसलाई जनताले चुनेर पठाएको, जनताले बोल्नु, जनताको अधिकार हक अधिकारको चाहिँ संसदमा आवाज उठाउनु भनेर चाहिँ पठाएको, तर एउटा मर्यादामा रहेर उठाउनु पर्छ।
किनभने उहाँ एउटा जिम्मेवारी हो, किनभने उहाँको पनि त एउटा संसद त उपसभामुखमा नियुक्ति हुनुहुन्छ। उहाँले अहिले चाहिँ मैले पार्टीबाट कारवाही गरिसकेँ, मेरो कोही होइन, मेरो साधारण सदस्य पनि छैन, उहाँ अर्कै भइसक्यो भनेर प्रेस मिटमा पनि बोल्नुभएको थियो। त्यो छुच्चो बोली चाहिँ बोल्नु हुँदैन थियो। यदि उहाँलाई चाहिँ समानुपातिबाट चाहिँ हैन सभामुखको पदमा चाहिँ सिफारिस नगरेको भए, नल्याएको भए आज एउटा संसद घट्थ्यो, घट्दैन थियो नि। अरू उहाँले यस्तो अभिव्यक्ति किन दिनुभयो भन्दाखेरि उहाँबाट यसरी घमण्ड देखियो नि त, उहाँको अहङ्कार देखियो नि त।
होइन, अर्को साम्बाङले देश चलाउन सक्दैन त भने म चलाउँछु भनेको छ,
अब यस्तै चलाउँछु भनेर मुख एक्लैले चलाउने हो देश। उहाँले के भन्छ भने अहिले पनि उहाँको घमण्ड गएको छ, म एक्लैले देश चलाइदिन्छु भन्छ। अरे बाबा, एक्लैले के चलाउँछ? एउटा परिवार त चलाउनु सक्दैन। परिवार चलाउनुको लागि श्रीमतीको साथ चाहिन्छ कि चाहिँदैन? छोराहरूको सपोर्ट चाहिन्छ कि चाहिँदैन? एउटा श्रीमानले म घर परिवार चलाउँछु भनेर फुर्ती गरेर हुन्छ? कति दिन चलाउँछ? भोलि ऊ बिमारी हुँदैन? हँ,
सक्दैन। त्यसो भए देश चलाउन ठुलो कुरा हो।
कहाँ सक्छ र? सबै मिलेर चलाउनु पर्छ, सबैलाई समेट्नु पर्छ, अनि मात्रै देशको एउटा गार्जेनले चाहिँ एउटा देश चलाउन सक्ने अवस्था आउँछ।
बालेनको अनुहार हेर्नको लागि हो संसदमा बालेनलाई बोलाइरहेको
वास्तवमा यस्तो भयो, बालेन प्रधानमन्त्री भइसकेपछि उहाँलाई चाहिँ एउटा चाहिँ जुन जेनजीको आन्दोलनमा चाहिँ एउटा प्रधानमन्त्रीको चाहिँ अफर आएकोमा चाहिँ बालेन शाहलाई पनि अफर आएको थियो। बालेन शाहले ठुक्राएपछि चाहिँ हर्क साम्पाङलाई ठुलो आश थियो, बालेनले मलाई सिफारिस गरिदियो भने म प्रधानमन्त्री बन्न सक्छु भनेर ठुलो आशा धोको लिएर आएको थियो। तर बालेन चाहिँ व्यवस्था गरिदियो, किनभने अब ऊ पनि मेयर, चर्चित मेयर, बालेन पनि चर्चित मेयर। अब हर्क साम्पाङलाई के आशा लाग्यो भने बालेनले अब प्रधानमन्त्री अस्वीकार गरेपछि म मेयर, मसँग त अब साँठगाँठ राम्रै छ, मेयरले मेयरलाई नै सपोर्ट गर्छ भन्ने उहाँलाई विश्वास थियो। त्यो विश्वास तोडिदिइसकेपछि त्यो दिनदेखि लिएर चाहिँ बालेन शाहदेखि चाहिँ उहाँ चाहिँ एकदम खेदो गर्नु थाल्यो।
होइन? माटोले देश बनाउँछ, माटो छुनुपर्छ भन्ने त राम्रै भावना हो नि अर्को,
एकदम राम्रो, तपाईँले भनेको कुरा 100मा 100 राम्रो। माटो भनेको हाम्रो जीवनदान हो, हामीलाई बाँच्नको आधार हो क्या माटो भनेपछि। माटोसँग हामीले श्रमदान गरेपछि माटोलाई हामीले छुने प्रयास गरेर माटोलाई हामीले चाहिँ त्यसबाट खेतीपाती गऱ्यो भने हाम्रो देश अहिले 21औँ शताब्दीमा सबभन्दा धनी देश बन्थ्यो क्या। तर त्यस कारण बोलीमा लगाम नभएको कारणले गर्दाखेरि हर्क साम्पाङले जति पनि मेहनत परिश्रम गरेको थियो उहाँको अहम घमण्ड र रिस क्रोधले गर्दाखेरि आज उहाँ एक्लै हुँदै गएको अवस्थामा छ।
तर बोलीमा लगाम भएन। अब प्रधानमन्त्री बालेन शाह सबै युवाहरूको ढुकढुकी, देशद्रोही हो, राष्ट्रघाती हो, के भन्नुहुन्छ तपाईँ?
वास्तवमा अब अहिले जुन तरिकाले चाहिँ भारतको सिमाना नेपालमा प्रवेश आएको छ, घुसेको छ भनेर चाहिँ रोस्टमबाट चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोलेको शब्द पनि अलिकति कहीँ कहीँ पचेन नेपाली जनताहरूलाई। किनभने यो अब भारतले चाहिँ हाम्रो नेपालको भूभाग मिचेको छ भनेको भ्रष्टाचार सरकारले पनि भन्दै आएको कुरा हो, तर त्यसलाई चाहिँ फिर्ता ल्याउनु नसक्ने यी नालायक सरकारहरू, विगतका सरकारहरू। तर यो तालीको के भयो भन्दाखेरि बालेन शाहले खुदै भनेदेखि हाम्रो भूभाग चाहिँ भारतले तीन तर्फबाट मिचेको छ, तर भारतको केही भूभागहरू हाम्रो सिमानामा घुसेको छ, यति मात्रै बोलिदिएको भए नि एकदम अति उत्तम हुन्थ्यो। तर उहाँले चाहिँ त्यसलाई चाहिँ कटअप गरेर चाहिँ एउटा शब्द के भन्दैन, भारतको सिमाना हाम्रो नेपालको भूभागमा प्रवेश गरेको छ भनेर यसरी बोल्दाखेरि भने एउटा राष्ट्रघाती जस्तै भयो क्या। किनभने देशसँग त गद्दार गरेको जस्तै भने एक त उल्टै छिमेकी देश भारतले त पेलिरहेछ नि त, पेलिएको अवस्थामा सिमाना अतिक्रमण गरेको अवस्थामा चाहिँ बालेनले झन् भारतकै सपोर्टमा बोलिदियो भन्ने चाहिँ एउटा चाहिँ यो गलत सन्देश गएको छ नि। तर मेरो विचारमा के लाग्छ भने बालेनले चाहिँ यो टेक्निक अपनाएको जस्तो लाग्यो क्या। जस्तै सानो माछा दिएर चाहिँ ठुलो माछा फसाउँछ नि, जस्तै हामी माछा मार्न जाने बेलामा, बन्सी खेल्ने बेलामा सानो माछा राखेर चाहिँ सौरा बुहारी फसाउनुको लागि त हामी सानो माछालाई त योगदान एकदम बलि दिन्छु नि, अनि ठुलो माछा फस्यो।
कस्तो टेक्निक? हो हो
त्यस्तै तरिकाले चाहिँ भारतले पनि अब भनौँ न भारतको केही सिमानामा चाहिँ हाम्रो नेपालमा प्रवेश गरेको छ भन्दाखेरि त भोलि त दुई देशबिच त वार्ता हुने भयो होइन।
हो।
वार्ता हुँदाखेरि सिमाना सम्बन्धको वार्ता टेबल टक हुने भयो। टेबल टकमा चाहिँ अब सिमाना कस कसको चाहिँ कति बढी आएको छ, कति कतिको कुन देशको कहाँ कहाँ भित्रसम्म सिमाना गएको छ, त्यसलाई चाहिँ अब कार्यान्वयन गरौँ, सिमाना छुट्याउँ भन्ने क्रममा त भारतले त हाम्रो भूभाग त तीन तर्फबाट मिचेको थियो, त्यो त धेरै भूभाग छ नि त, जस्तै लिपुले काला पानीहरू, जस्तै अब भारतका बोर्डरहरू, रक्सर सक्सरहरू, यो जोगबनी नाकाहरू पूर्वदेखि पश्चिमसम्म मिचेका छन्। हो, त्यस कारणले म के भन्न चाहन्छु भने बालेनले चाहिँ यो टेक्निक अपनाएको, किनभने यो शक्तिशाली सर अहिले त देश बनेको छ नि त भारत देश, किनभने भारत देश त पहिलाको देश जस्तो छैन नि, आज विश्व हलाउने त क्यापेसिटी त भारत देशमा छ नि त। त्यस कारण उनीहरूसँग त हामी नेपाल त युद्धमा तागतमा त लड्नु सक्दैन, बुद्धिले लड्न सकिन्छ नि त।
सकिँदैन,
किनभने अब अन्तर्राष्ट्रिय देशले पनि अब दुई देशमा चाहिँ अब जस्तै सिमाना सम्बन्धमा चाहिँ एउटा टेबल टकको वातावरण मिल्यो भने चाहिँ भोलि त यो त बेलायतले पनि त ब्रिटिसले पनि त होइन हेर्छ नि।
हेर्छ नि,
किनभने अहिले पनि हाम्रो बेलायत कि ब्रिटिसमा चाहिँ यो हाम्रो देशको नक्सा सिमानाहरू सबै प्रमाणहरू त त्यहाँ छ नि त।
छ।
भोलि उनीहरूको पनि उपस्थित हुने अवस्था हुन्छ नि। जब दुई देशको वार्तै हुँदैन, टेबल टकै हुँदैन, जब नेपाली कूटनीतिक पत्र पठाउँदैन, भारतले व्यवस्था गरिरहेछ, लाचार गरिरहेछ, त्यसको एन्सर दिएको छैन, तर कुनै देशले पनि यो सम्बन्धमा केही पनि बोलेको छैन भने नेपालले के गर्नु सक्छ? हो त्यो आफ्नो देशको भूभाग फिर्ता ल्याउनुको लागि थोरै जग्गा भारतको आएको छ भनेर तीन तर्फबाट जग्गा अतिक्रमण गरेको भारतले त्यो फिर्ता ल्याउनुको लागि यो टेक्निक पनि गरेको थियो। तर अलिकति बोल्नेमा चाहिँ अलिकति भनौँ न भारतकै सपोर्ट गरेको जस्तै देखेको हुनाले अहिले चाहिँ देशद्रोही भनेर बालेनलाई चाहिँ ट्याग लागेको छ।
यो टेक्निक अपनाओ तर भन्न मिल्दैन, त्यसो भए त्यो टेक्निक हो, देशद्रोही भन्न मिल्दैन।
मिल्दैन, किनभने बालेन शाहलाई चाहिँ देशद्रोही भन्नु मिल्दैन। अब विरोधी पार्टीले त पहिले नै एक इस्यु त खोजिरहेको थियो, त्यो इस्यु चाहिँ अब त्यो देशको सिमानाको बारेमा चाहिँ पाएपछि त हेर्नु न, त्यो पनि यिनीहरू सडकमा आउने आँट छैन क्या, न काङ्ग्रेसको छ, न एमाले छ, न माओवादीको छ, तिनटै मुसोको दुलामा गएर थन्केर बस्ने अवस्था छ। किनभने यिनीहरूको त जन्मकुण्डली फाइलहरू भ्रष्टाचार गरेको त टेबलमा छ नि त,
अब खोलिसक्यो, आज भुटानी शरणार्थी काण्ड खोल्ने भनिसक्यो।
खोलिसक्यो। जुन अहिले एमालेमा घुसेको छ नि, के अरे बाम के एउटा संसदमा पुरा हङ्गामा मचाइरहेको थियो नि, अयन र अर्को छ के माओवादीको के बादल कि के भन्थ्यो अर्को बादल कि के के नाम थियो उहाँको पनि।
ऐन महर
अब जुन यो के भुटानी शरणार्थीको फाइल खोल्दाखेरि शेरबहादुर देउवा, आजु राणा अनि यो माओवादीको पहिला थियो, अहिले एमालेमा प्रवेश गरेको छ नि, अहिले संसदमा पनि एमालेको संसद भइरहेको छ नि नेता, के नाम पो त्यो नाम आएन हो, उहाँको पनि अब जन्मकुण्डली खुल्दैछ। भनेपछि त अब यो फाइलको प्रक्रिया अगाडि बढ्यो भने, अनुसन्धान बढ्यो भने त भोलि त यिनीहरू त दुलोभित्र लुक्नु पर्ने अवस्था हुन्छ। त्यसकारण म के भन्छु भने अबको यो महललाई चाहिँ बिगार्नु पर्ने अवस्था छैन, किनभने बल्ल बल्ल देशले चाहिँ एउटा सास फेर्ने बाटो पाएको छ। जस्तै बालेनको सरकारलाई त्यतिकै दुई तिहाईको सरकार दिएको होइन नि, दुई तिहाईको सरकार बनाएको होइन। अब जनताहरू वाक्क दिक्क प्याक्क भयो। अब भनौँ न अब काङ्ग्रेस एमाले माओवादीलाई गठबन्धनको सरकार बनाउँदाखेरि देशले धेरै हानि नोक्सानी बेहोर्नु परेको थियो। बरु एउटै पार्टीलाई चाहिँ सिँगै देशै जिम्मेवारी लगाइदियो भने, राम्रो काम गर्यो भने हामी 25 वर्ष 30 वर्षसम्म सरकार चलाउन दिन्छु। यदि राम्रो काम गर्यो भने बिचैमा यसलाई त तह लगाउनु त जनताहरू खबरदार गरिरहेको छ, चौकीदार गरिरहेको छ नि त, यो जनताहरूले बुझिरहेको छ नि। तर पार्टी दलका यी हारुवा पार्टीहरूले चाहिँ किन नबुझेको क्या? त्यस कारणले यिनीहरू अब सुध्रिनुपर्छ।
यिनीहरूले बुझ्न के गर्नुपर्छ?
यिनीहरूले विगतका सरकारमा आफू मन्त्री बन्दाखेरि जे जे भ्रष्टाचार गरेको थियो, त्यो भ्रष्टाचार गरेको सम्पत्तिहरू सबै जनताको चाहिँ रिटर्न दिनु पर्यो क्या। किनभने रिटर्न गर्नु पर्यो, किनभने जनता गरिब भएको छ, देश गरिब भएको छ।
जफत गर्नुपर्छ सरकारले।
आज प्रत्येक घरमा हेर्नुहोस् त चुला बल्दैन, खान पाएको छैन, पढाइ पाएको छैन, शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, कति अनिकालमा मरिरहेछ, कति उपचार नगरिकन मरिरहेछ, एउटा सिटामल खाने पनि धरी पैसा छैन नेपाली जनताको घरमा। भनेपछि यस्तो अवस्थामा चाहिँ पुराना दल पार्टीले चाहिँ बनाएर राखेको छ। भनेपछि अब नेताहरूको हेर्नुहोस् त, कुनै पनि नेताहरू करोडपति भन्दा माथि नै छ क्या, अरबपति अरबपति खरबपतिका साउ बनेर बसिरहेको छ। हामीले नेपाली जनताले यी दल पार्टी पुरानाहरू पार्टीलाई हामीले काम गर्नुलाई सरकारमा पुऱ्याएको हो नि त, जनतालाई लुट्नुलाई पुऱ्याएको होइन, देशलाई लुट्नुलाई पुऱ्याएको होइन नि त। आज देश पनि लुट्यो, जनतालाई पनि लुट्यो। आखिर देश आज हाम्रो छिमेकी देशसँग हामी कति झुक्नु परेको छ। आज वीर गोर्खाली नेपालीको शान हेर्नुहोस् त कति झुकेको छ, टाउको झुकाउने अवस्था त यो पुराना दल पार्टीले गर्यो नि।
ती नेताहरूको सम्पत्ति जफत गर्न सक्छ त सुधन गुरुङले?
100% सक्छ। सुधन गुरुङलाई चाहिँ 5 वर्षसम्म मात्रै यो गृहमन्त्रीको पदमा राखेर चाहिँ काम गर्ने मौका दियो भने नि सबको पुङ्गी बजाउँछ, सबको पुङ्गी बजाउँछ।
सबको बजाउँछ।
काङ्ग्रेस एमाले माओवादी पत्ता नै भएर जान्छ, किनभने यिनीहरू सम्पूर्णहरू चाहिँ भ्रष्टाचारमा मुछिएका छन्। यिनीहरूकै कारबाही र सम्पत्ति छानबिन गर्दै सम्पत्ति फिर्ता ल्याउनेमा 5 वर्ष त त्यत्तिकै बित्छ। किनभने यिनीहरूको हेर्नुहोस् न, देशैभरि सङ्गठन छ, देशैभरिबाट लुटेका छन्। भनेपछि त्यो लुटेको सम्पत्ति ल्याउँदा त 5 वर्ष त कम्तीमा लाग्छ। यतातिर लुट्दै ल्याएको सम्पत्तिहरू राष्ट्रियकीकरण गरेर राख्यो भने त्यो पैसाले त जनताको घर दैलोमा त दियो बल्छ नि त, चुलो बल्छ नि त, ज्ञानको चुलो बल्छ, शिक्षाको चुलो बल्छ, स्वास्थ्यको चुलो बल्छ। भनेपछि नेपाली जनताले त अलिकति फेरिन्छ नि त।
गरिबको जनताको जीवन त फेरिन्छ हो।
जीवनशैली फेरिन्छ,
त्यस कारणले चाहिँ 5 वर्ष चाहिँ यस्तैसँग चाहिँ देश बनाउनुको लागि चाहिँ आर्थिक कलेक्सन गर्नुलाई पनि यो काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूको देशभरि छरिएका नेताहरूसँग चाहिँ सम्पत्तिहरू चाहिँ जफत गरेर ल्याउनै पर्छ राज्य कोषमा।
जफत गर। त्यही भएर बालेन शाहले गृहमन्त्रीमा सुधन गुरुङलाई ल्याएका हुन सक्छन्। के
एकदम 100% तपाईँले कुरा गर्नुभएको 100% सही छ। किनभने सुधन गुरुङले देश बनाउनु एउटा चाहिँ उसको हुटहुटी छ क्या, तर हेर्दाखेरि सानो छ, तर ऊ ठुलो ठुलोलाई चाहिँ मात गरिदिन्छ। किनभने उसको मैले गृहमन्त्रीमा नहुँदाखेरि उसले जुन जेनजीको आन्दोलनमा नि उसको हावभावले देख्दा पनि उसले चाहिँ कन्ट्रोल गर्नुबाट उसले चाहिँ एउटा भनौँ न उसकोमा एक्टिभ छ क्या, पावर छ क्या, एक्टिभ पावर छ क्या सुधन गुरुङमा।
सुधन गुरुङमा?
अब भनौँ न डिआइजी आइजिपीकोमा गएर चाहिँ भनौँ न उसले टेबल टक गर्ने त्यति साहस छ, आँट छ क्या। मान्छे सानो भएर हुँदैन क्या, मान्छेको आँट हुनु पऱ्यो क्या, अलिकति दिमागको इस्तेमाल गर्नुपर्छ क्या। अहिले जेनजीका विद्यार्थीहरू ऊ सुधन गुरुङ भन्दा पनि धेरै पढे लेखेका छन्, विद्वान विद्वान छन्, तर त्यो विद्वान मध्येमा चाहिँ एउटा कम पढेका सुधन गुरुङ हेर्नुहोस् त, आज देशको गृहमन्त्री बने, त्यो पनि एकचोटि होइन दुई दुईचोटि।
हो,
भनेपछि कुनै पढे लेखेको विद्यार्थीमा जेनजीमा आँट छ, तागत छ, यो त खुबी हो नि। भनेपछि हो यसलाई चाहिँ हामीले पनि समर्थन गर्नुपर्छ क्या। हो भरे उसलाई ऊमाथि दाग लागेका छ, आरोप लागेका छन्, त्यो आफ्नो ठाउँमा छ, तर त्यो आरोप र दागले चाहिँ देशलाई त हानि पुगेको छैन नि।
35-36 वर्षीय युवाहरूले देश हाँकिरहेको छ,
अनि भनेपछि अबको विगतका दिनमा सुधन गुरुङको जति पनि त्यो आरोप लागेको थियो नि त्यसलाई कोट्याउनु भएन। किनभने देश तबाह गर्ने त सुधन गुरुङ होइन नि त, देश तबाह गर्ने त बालेन शाह होइन नि त, देश तबाह गर्ने त रवि लामिछाने होइन नि त। हो यस्ता नेताहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ क्या, समर्थन गर्नुपर्छ। हेरौँ न अब भर्खर 3 महिना हुँदैछ, अझै 1 वर्ष हेरौँ, त्यसपछि त बिस्तारै बिस्तारै अब डेभलप भएको त तपाईँ हाम्रो घर आँगनमै देखा पर्छ होइन, परिवर्तन आउँछ।
परिवर्तन त आउँछ। अब
किनभने एकैचोटि परिवर्तन हुँदैन, एउटा घर बनाउँदा त वर्ष दिन लाग्छ भने यो देशको नागरिकको जीवन स्तर उन्नति प्रगतिमा लाउनुको लागि त समय त लाग्छ। अब कति उद्योग कल कारखानाहरू बेचेर खाएका छन्, बन्द भएका छन्। स्वास्थ्य भनौँ स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, हस्पिटलहरूदेखि लिएर हेर्नुहोस्, हरेक व्यापार बिजनेसहरू तबाह भएका छन् होइन। त्यसलाई बनाउन त समय त लाग्छ नि त। अब 1 वर्ष त यो अनुसन्धान खोजी निजीमै अब कहाँ कहाँ के के भएको छ, कुन कुन योजना ल्याउनु पर्ने छ, कुन कुन योजना त्यहाँनिर निर्माण गर्नुपर्छ, 1 वर्ष त यसरी खोज निजी गर्दाखेरि भ्रष्टाचारलाई कारवाही गर्दै लाग्छ। अनि 1 वर्षपछि उनीहरू पर्फेक्ट हुन्छ नि त। पहिला त अहिले काँचो फल छ नि त, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टिम त 182 को संसद हुनुहुन्छ, सरकार हुन्छ, अहिले त काँचो छ, अब पाक्नुलाई त 1 वर्ष लाग्छ। अनि पाकेपछि फल मिठो मिठो खाऊ न।
अहिले कमेन्ट नगरौँ, आरोप प्रत्यारोप नलाउँ।
अहिले कमेन्ट नगरौँ। म भन्न चाहन्छु नेपाली जनताहरूलाई पनि, युवाहरूलाई पनि, अरू दल पार्टीलाई पनि भन्न चाहन्छु, अब तपाईँहरूले चाहिँ आफ्नो नेता बन्नुहोस् र एउटा सोझोपनले बन्नुहोस् क्या। पुरानै विगतकै दल पार्टीको सोच लिएर, त्यो सोच पालेर, त्यो विचार लिएर चाहिँ तपाईँ नेता नबन्नुहोस्। किनभने अब विगतका दल पार्टीबाट आएका नेताहरूले परिवर्तन हुनु पर्यो क्या। जबसम्म उनीहरू परिवर्तन हुँदैन तबसम्म यो भाँड भैलो भइरहेको छ क्या। तर नोक्सान कसलाई हुन्छ? उनीहरूलाई हुन्छ। किनभने अब यहाँ त शक्तिशाली सरकार छ, पहिलाको यस्तै गठबन्धन सरकार छैन। एक दिन क्षमा गरिदिन्छ, दुई दिन क्षमा गरिदिन्छ, तेस्रापट्टि त क्राप समात्र त फुत्त एकैचोटि नखोजेमा चलान गरिदिन्छ। कुनै पनि दल पार्टीलाई छोड्दैन।
बालेन सरकार
किनभने उहाँले पनि अहिले बालेन शाहले पनि एकैचोटि त कारवाही गर्दैन, सरकार छ भन्दैमा शक्ति पावर छ भन्दैमा कारवाही त गर्दैन नि, त्यसको दुरुपयोग गर्दैन नि, किनभने सबै नेपाली जनता हो नि।
हो।
त्यस कारणले संयम पुऱ्याउनु पर्छ। किनभने अब पुराना दलहरूले पनि संयम पुऱ्याउनु पर्छ। किनभने उनीहरू नेता हुनु चाहन्छ भने विगतका दिनका गलत कामहरू त्याग्नु पर्यो, अहम त्याग्नु पर्यो, देश र राष्ट्रिय जनताको लागि म काम गर्छु, अब राम्रै एउटा पार्टी खोल्नुला या पुरानै पार्टीलाई सुन पानीले चोखो गरेर दुधले नुहाएर अब यस्तो गलत काम गर्दिनँ, अब हाम्रो पार्टी दलबाट गलत काम हुँदैन भनेर चाहिँ त्यो सोच विचारले चाहिँ अगाडि बढ्यो भने चाहिँ सबैको अधिकार छ नि त नेपालमा देश बनाउनुको लागि। सबै मिलेर गयो भने त देश त तुरुन्तै हराभरा भइहाल्छ नि, होइन?
तर बालेन सरकारले राम्रो काम गरे पनि नराम्रो बनाएर विरोध गरिरहेका छन् हरेकजना।
हो यस्तो के भयो भन्दाखेरि अब बालेन चाहिँ कसले पनि सोचेको छैन कि यो 3 वर्षको भित्र पछि चाहिँ प्रधानमन्त्री बन्छ भनेर इन्द्रको बाउ चन्द्रले पनि सपना देखेको थिएन, सोचेको पनि थिएन। यहाँ सबै 3 छक्क भइसक्यो।
तपाईँले नि खोज्नु भएन थिएन होला,
अनि अब हामीले त पहिला त अब मेयरको पदमा हुँदाखेरि रकेट किसिममा काम गरिरहेछ, भावीको प्रधानमन्त्री हो, गरिबको मसिया भनेर त भनिरहेको थिएँ, तर प्रधानमन्त्री हुन्छ भनेर भइहाल्छ भनेर त त्यो सोचेको थिएन।
त्यो त भन्नुभएको
किनभने हामीले त कामको स्पिडमा चाहिँ एउटा जनताको माझमा चाहिँ एउटा पोजिटिभ सन्देश फैलाएको थियो नि। किनभने बालेन सरकार प्रधानमन्त्री भयो भने देशले मुहार फेर्छ, बेरोजगार युवाहरूले चाहिँ रोजगार पाउँछ भन्ने एउटा हामीले त्यो विश्वासले हामीले बोलेको हो नि त।
5 वर्ष चाहिँ मेयरमा काम गर्नुपर्छ,
हाम्रो मनले बोलेको कि हाम्रो मुखले त बोले, तर मनबाट निक्लेको आवाज हो नि त। त्यो आवाज चाहिँ आज सफल भयो, सत्यमा परिणत भयो
5 वर्ष मेयरमा काम गर्नुपर्छ, 5 वर्षपछि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तपाईँ नै हो क्या, तर छिट्टै भइहाल्यो
अनि छिटो भयो। किनभने भनौँ न, अब भगवान्को घरमा देर छ अन्धेर छैन। यो किनभने अहिले यो चाँडो किन भयो भन्दाखेरि यिनीहरू अपराधीले 40 वर्षदेखि लिएर दमन शोषण गरे क्या। त्यस कारणले भगवान्ले चाहिँ आँखा एकैचोटि खोलिदियो, 84को चुनाव 82मा गराइदियो। भनेपछि त भगवान्कै लाठीले हानेको हो नि त, बालेनलाई आशीर्वाद दिएको हो नि त।
यो त।
यो अपराधीको टाउकोमा त टङ टङ लट्ठी बजाएपछि त जनताले त कुनै पुराना दलहरू पार्टीको त देखेन नै, सबै घन्टी चुनाव चिन्ह मात्रै देख्यो। भगवान्कै कृपाले चाहिँ सब आँखा चिम्लेर चाहिँ घन्टीमा राख्नु पर्यो। किनभने एउटा विश्वास रह्यो नि त। किनभने अब देशलाई चाहिँ टुक्राउनु दिन्न, देशलाई चाहिँ कङ्गाल बनाउनु दिनुहुन्न, देशमा चाहिँ सुशासन व्यवस्था कायम गर्नु पर्यो, देशमा युवा बेरोजगारहरूले चाहिँ रोजगार पाउनु पर्यो नि त। नेपालीको हक अधिकार हाम्रै नेपाल देशमा हुनु पर्यो क्या। खाडी मुलुकमा गएर नेपालीको देशको हक अधिकार हुन्छ, नेपालीले अधिकार पाउँछ? अधिकार पाउनुको लागि त आफ्नै देशको नागरिकले आफ्नै देशमा रोजगार गर्नु सक्ने त्यो वातावरण हुनु पर्यो नि त अधिकार पाउनुको लागि। अब नेपालमा जन्मिन्छु अनि विदेश गएर म नेपाली भएर मलाई अधिकार दियो भनेर करार हुन्छ? जे माग्नु छ नेपालमा बसेर गर्नुपर्छ नि त। काम गर्नु पर्यो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारको क्षेत्रमा, व्यापार बिजनेसको क्षेत्रमा, किसानको क्षेत्रमा, हरेक छन्। यहाँ त लाखौँ छन् यस्तो काम गर्ने ठाउँ त नेपालमा स्वर्ग छ। तर नेपाली जनता कस्तो भयो भन्दाखेरि यो पुराना दलहरूले कस्तो भने आफ्नो घर नबनाउने अनि अर्को घर पनि बनाउनु नदिने त्यस्तो माहौल खडा गरेको हुनाले आज सरकारलाई पनि चलाउनु दिएन, जनताको घर पनि बसाल्नु दिएन। त्यस कारणले के भने देश चाहिँ गरिब हुँदै गयो क्या। अब बालेन चाहिँ सुधार्छ।
तर जहिले पनि पैसामा बिक्ने नेपालीहरू यसपालि भने कसरी आँखा खोले नेपालीहरू?
त्यही त भगवान्ले चाहिँ लाठीले हाने क्या। किनभने यो अपराधीले 40 वर्षदेखि लिएर पैसाको भरमा, पैसाको तागतको भरमा चाहिँ दमन शोषण गर्यो हैन, देशलाई कङ्गाल बनायो। देशमा नागरिकहरू चाहिँ आफ्नो देश छोडेर शरणार्थी बनेर विदेश खाडी मुलुक जानुपर्ने अवस्थालाई चाहिँ भगवान्ले पनि कहाँ चुप लाएर बस्नु सक्छ र?
एमाले काङ्ग्रेसले पनि भोट हालेका छन्।
हाल्छ नि, किनभने उनीहरूले पनि त अब बुझ्यो नि त। अब हेर्नु, एमाले काङ्ग्रेसको कपाल फुलिसक्यो, दाढी फुलिसक्यो, दाँत झरिसक्यो, जहाँको त्यहीँ छ। अब त्यो भने सोर्स फोर्सबाट आएको आफन्त नातावाद कृपावाद कहाँबाट कहाँ पुग्यो। अनि यस्तो व्यवहार थियो क्या काङ्ग्रेस एमाले माओवादी, भनौँ नातावाद कृपावादवादीको हाबी थियो। भनेपछि एउटा पार्टी दलमा चाहिँ ठुलो पार्टी बनायो जबरजस्ती तरिकाले, सरकार भएपछि त अब एउटा दम्ब देखाएर, तर वास्तवमा जनताहरूले चाहिँ इच्छाले बनाएको होइन त, काङ्ग्रेस एमाले माओवादीलाई ठुलो पार्टी होइन नि त, यो एउटा दबाबमा राखेर बनाएको नि त।
हो
तर हर्क यो हाम्रो बालेन शाह र रवि लामिछानेले त कति मोलायम तरिकाले बोल्यो, कसैलाई पनि दबाब दिएन। इच्छा लाग्यो भने हामीलाई भोट दिनु, इच्छा लागेन भने भोट नदिनु। अब देश विकसित भएको देश हेर्नु चाहनुहुन्छ कि विनाश भएको देश हेर्नु चाहनुहुन्छ भनेर जनताको हातमा छोडिदिनु त, एकचोटि हामीलाई काम गर्नु अवसर दिनु नि त भनेर त्यसरी निवेदन गर्दाखेरि जनताले आँखा चिम्म गरेर भोट दिएको हो नि त।
हो। अब तपाईँ यो सरकार कति वर्षसम्म देख्न चाहनुहुन्छ?
अब त यो सरकार त अब त भनौँ न हामी चाहिँ अब भनौँ न अब जीवित भएसम्म देख्नु पाऊँ, राम्रो काम गरोस्, अब हाम्रो छोराछोरी नाति नातिनीले पनि देख्नु पाऊँ।
5 वर्ष त भइहाल्यो, त्यसपछि
किनभने हामीलाई पार्टीभन्दा पनि देश बनाउने लिडर चाहियो क्या, अभिभावक चाहियो क्या। त्यो अभिभावक चाहिँ अब यो बालेन र रविहरूले चाहिँ पुरा गरोस् क्या। किनभने उहाँ पनि त भगवान् होइन, उहाँले पनि संसार छोडेर जानुपर्ने हुन्छ, उहाँको पनि समय आएपछि उहाँले अरूलाई जिम्मेवारी दिनुपर्छ। हो त्यो चाहिँ एउटा भनौँ न राम्रो सोच व्यवहार देश चलाउनुको लागि, राष्ट्र चलाउनुको लागि र जनतालाई एउटा भनौँ न अधिकार दिनुको लागि कस्तो नेता बन्नुपर्छ, त्यो गुण चाहिँ बालेन र रविहरूले चाहिँ दिनु पर्यो क्या आफ्नो नेताहरूलाई।
बालेन शाहले भ्रष्टाचार गर्दैन भन्नेमा ढुक्क हो तपाईँ?
बालेनलाई भ्रष्टाचार गर्नुपर्ने आवश्यकता पनि छैन। बालेन पैसा सबैलाई चाहिन्छ, किनभने बालेनलाई पैसा अरू नेता जस्तै दल पार्टीलाई चाहिने त्यस्तो प्रधानमन्त्री छैन क्या।
किन पैसा त सबैलाई चाहिन्छ, तपाईँलाई चाहिँ
उहाँ जे छ आफ्नै सम्पत्तिमा आफ्नै बाबुबाजेले कमाइदिएकोमै उहाँ खुस हुनुहुन्छ। मान्छे उहाँलाई पैसा सम्पत्तिको लोभ छैन।
गर्दैन। त्यसो भए
उहाँलाई चाहिँ एउटा के भने देशमा चाहिँ एउटा उहाँको सोच डिजाइन छ नि, उहाँ चाहिँ एउटा पढे लेखेको इन्जिनियर हुनुहुन्छ, एउटा मास्टर माइन्ड दिमाग छ, त्यो मास्टर माइन्डको दिमागको चाहिँ उहाँको कार्यान्वयन होस् भन्ने उसको सपना छ। पैसा लोभ लालच या नातावाद कृपावादमा केही पनि छैन बालेन शाहकोमा। म दिल खोलेर हुन्छ हो, मैले पनि कहिले कहिले त अलिकति क्याटाक्स गर्छु, विरोध पनि गर्छु, तर धेरैले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। किनभने बालेन भनेपछि कस्तो मान्छे हो भने उसको एउटा मास्टर माइन्ड दिमागले जुन एउटा काम गरिरहेछ नि त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। भोलिको देश हेर्नु न, स्विजरल्यान्डभन्दा कम हुँदैन यो देश।
अब आज भोलि नै सुधन गुरुङ बालेन शाहले एक्सन चाल्नुपर्ने फाइलहरू के के छन्? भोलि नै पक्राउ गर्नु परेन भ्रष्टहरूलाई आज नै?
अहिले त गरिरहेछ। अहिले तपाईँको यो व्यापारीहरू अग्रवालहरूको फेरि फाइलहरू खोल्दैछ।
दरबार हत्या
जुन अहिले यो भुटानी शरणार्थीको जुन काण्डहरू छन्, यो अहिले के काङ्ग्रेसका के यो खान थियो नि, त्यसको श्रीमती बालकृष्ण खानको बुढी के थियो हो, उसको पनि फाइल खोलिसकेको छ। अब अनुसन्धान अगाडि बढाइरहेछ। धेरै नेताहरू, शीर्ष नेताहरू चाहिँ काङ्ग्रेस र एमालेका नेताहरू चाहिँ केही दिनमै अब क्र्याप झ्याप गरेर चाहिँ जेलको हावा खान्छ। हेर्दै जानुहोस् तपाईँ।
रवि लामिछानेलाई जसरी बिना झ्याल भएको जेलमा हालेको थिए त्यसै गरी कोच्छ त्यसो भए बालेनले।
हो, किनभने अपराधीलाई चाहिँ कसैलाई पनि छोड्नु हुँदैन। या आफ्नै बाउै किन नहोस्, बालेनको बाउै किन नहोस्, रविको बाउै किन नहोस्, अपराधी गर्नेलाई त जेलको हावा खेलाउनै पर्छ।
केही दिन पहिला केपी शर्मा ओलीले भनेका थिए, म यो सरकारलाई सरकार मान्दैन, म आयोगले मलाई छानबिन गर्ने भनेको छ, म बयान दिन्न र अहिलेसम्म दिएको छैन भनेका थिए। किन हो?
यही घमण्डले त केपी शर्मा ओलीको पतन भयो। आज हेर्नुहोस् त, कहीँ कहीँ सुनेको छु कि हस्पिटलमा एडमिसन छ भनेर।
सुधन गुरुङ आएपछि हस्पिटलमा एडमिट भयो भन्ने छ।
भनेपछि त डर त लाग्दो रहेछ नि त, राज्य सरकारको त डर लाग्दो रहेछ नि त।
सुधन गुरुङको डर हो?
त्यही हो नि, सुधन गुरुङ त आम मान्छे होइन नि त, आम नागरिक होइन नि त, उहाँ त शक्तिशाली गृहमन्त्रीको पदमा हुनुहुन्छ। अब त्यस्तो 12 बजे रातिदेखि त केपी शर्मा ओलीको त गुन्डुमा त निन्द हराम गरिदिएको थियो। बिहान पखमा पक्राउ गरेर ल्याउँदाखेरि त्यो दिन केपी शर्मा ओली सुत्यो होला, त्यहाँ त पुरै परिवारै जागा रामै थियो। कतिखेर अब कसरी मेरो श्रीमानलाई चाहिँ हातमा हत्केरी लिएर लगाएर जाने हो कि घिसारेर तानेर लिएर जाने हो कि भन्ने त त्यो चिन्ता थियो क्या। त्यही विषयमा चाहिँ केपी शर्मा ओलीको चाहिँ रुममा चाहिँ घरमा चाहिँ छलफल भइरहेको थियो। तर सम्मान साथले चाहिँ पुलिस प्रहरीले संयम पुऱ्याएर चाहिँ केपी शर्मा ओलीलाई घाम उदय नहुने बित्तिकै क्र्याप ज्याप गरेर लिएर आयो नि। भनेपछि रातभरि त के हालत भयो होला भनेपछि त्यो आजको दिनसम्म पनि अब झन् गृहमन्त्रीको पदमा अस्ति नियुक्ति हुनुभयो, झन् त्यहाँदेखि त उहाँको त निन्द हराम भएर चाहिँ झन् अब बिमारी भएर हस्पिटलमा एडमिसन हुनुपर्ने अवस्था छ भने
रातिमै पेटमा समस्या र दाँतमा समस्या आयो भन्ने कुरा आएको छ।
बिचरा एक त किडनी पीडित हुनुहुन्छ। अब पहिला पो अब राज्य सरकार जनताको पैसाबाट चाहिँ उपचार गरेर होइन हट्टाकट्टा हुनुभयो, त्यो तागतिलो चिजहरू खानुहुन्थ्यो, महँगो महँगो चिजहरू खानुहुन्थ्यो, जनताहरू भोक भोकै सडकमा मरिरहेको अवस्था हुन्थ्यो।
पानी खान विदेशबाट मगाउनु
विदेशबाट करोडौँ करोडको पानी खान्थ्यो भने चाहिँ हामीले त त्यो हाम्रो बाबुबाजेले पनि देखेको थिएन होला त्यस्तो पानी खान्थ्यो। भनेपछि अबको कस्तो भने अब केपी शर्मा ओलीको समय आइसक्यो क्या।
के भन्दै हुनुहुन्छ तपाईँ?
अब केपी शर्मा ओलीको समय आइसक्यो भने अब उसको राजनीतिको अन्त्य भइसक्यो। अरू चाहिँ नभनौँ, राजनीति अन्त्य भइसकेको छ। किनभने अब चाहरा पनि उहाँकोमा त्यति तागत शक्ति छैन क्या। अब उहाँले पश्चाताप गर्नुपर्ने हुन्छ, विगतका दिनमा के के गरेको थियो त्यसलाई नि पश्चाताप गर्दै उहाँको राजनीतिक चाहिँ अन्त्य हुँदैछ, समाप्त हुँदैछ।
जेल जाँदै हुनुहुन्छ?
अब जेल जान्छ कि नेल जान्छ कि के हुन्छ। अब
होइन, भुटानी शरणार्थी काण्डमा कता कता केपी शर्मा ओलीको नाम पनि मिसिएको छ भन्ने कुरा छ नि।
गिरिबन्धुको टीको फाइल त अहिले पनि दराजमा सजाएर राखिरहेछ, भोलि त्यो फाइल खोलिदियो भने झन् हार्ट एट्याक नहोला भन्ने छैन। भर्ना भएकै ठाउँमा चाहिँ जे पनि हुनसक्छ।
केपी ओलीको हार्ट एट्याक हुन्छ त्यसो भए।
के अब भरोसा छैन। केपी शर्मा ओली एक त पार्टीले पनि दबाब दिइरहेछ, पेलिरहेछ भने यता सरकारले पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछु भनेर चाहिँ काम गरिरहेछ। त्यसपछि दुईतिरबाट केपी शर्मा ओलीलाई दबाब आयो, झन् एक त आफ्नो बिमारी रोगी त्यसले पनि पीडित भयो क्या। भने तिन तर्फबाट अब केपी शर्मा ओलीले चाहिँ सहनु सक्दैन। एक त सरकारको कारवाहीबाट, एक त पार्टीको दबाबबाट, एक त किडनीको पीडाले रोगीको कारणले, तिनवटाबाट चाहिँ अब चाहिँ बच्नु सक्दैन जस्तो लाग्छ मेरो विचारमा।
हो, तर अध्यक्ष मै हो, प्रधानमन्त्री मै हो भनेका छन् नि।
हेर्नुहोस्, मर्ने बेलामा पनि मान्छेले एक मुठी सास हुँदा पनि म राजै हो, म शक्तिशाली नै हो, म डर्ने हो, मैले चाहे भने मात्रै हुन्छ, मैले चाहेन भने केही हुँदैन भन्ने त्यो अहम घमण्ड त आर्यघाट जाने बेलासम्म एक मुठी सास भएसम्म पनि त्यो आवाज निस्किन्छ, तर उसकोमा बल हुँदैन, शक्ति हुँदैन, कार्यान्वयन हुँदैन।
हो।
यसरी बुझ्दैछु।
त्यसो भए एमाले अध्यक्ष पद चाहिँ युवाहरूलाई दियो भने राम्रो हुन्थ्यो भन्ने।
अहिले नि अब एमाले चाहिँ केपी शर्मा ओलीले चाहिँ अहिले चाहिँ आफू अलिकति हट्टाकट्टा भएकै अवस्थामा चाहिँ अध्यक्ष पद चाहिँ अब युवाहरूलाई चाहिँ सुम्पिदियो भने भोलि नेताहरूले आफ्नो दल पार्टीले चाहिँ एउटा भगवान् मान्थे क्या। किनभने नेताहरू एमालेको कार्यकर्ताले नै सम्मान गर्ने हो नि त, तपाईँ हामीले सम्मान गर्ने होइन। किनभने उहाँको कार्यकर्ताहरूले चाहिँ उहाँको नेताहरूले चाहिँ जीवित राख्ने हो नि त। हाम्रो शीर्ष नेताले त पद पनि त्याग गर्नुभयो होइन, युवा पुस्तालाई जिम्मेवारी दिनुभयो भने युवा पुस्ताले त सम्झिन्छ नि त।
अब त्यो सम्झिने अवस्था पनि नराखिकन सिल्टीमुर गइदियो भने त भोलि उहाँको त अफिस कार्यालयमा के कसैले पनि भन्नु न पार्टी कार्यालयमा पनि फोटो राख्दैन, किनभने उहाँ त नराम्रो मान्छे रहेछ नि त। युवाहरूको लागि त हितको लागि त केही कामै गरेन, मर्ने बेलामा पनि यो युवाहरूको लागि त केही कामै गरेन, त्यत्तिकै सोरेर लग्यो, कति नै लिएर जान्छु भनेर त झन् विरोध हुन्छ, गाली गलोज गर्छ। त्यो राम्रो काम गर्नुपर्छ, किनभने अबको अवस्थामा चाहिँ केपी शर्मा ओलीले चाहिँ संयम पुऱ्याएर चाहिँ टुक्काटुक्नी नभनिकन एउटा अब आफ्नो उमेरको ख्याल गरेर चाहिँ आफ्नो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्छ। उहाँले केही काम गर्नु पर्दैन, उहाँले सिर्फ एउटा निर्देशक दियो भने ल ठिक छ, आजदेखि चाहिँ म पार्टी अध्यक्ष परित्याग गर्दैछु, तपाईँहरू राम्रोसँग चलाउनुहोस्, मलाई केही चाहिँदैन बस भनेर यसरी चाहिँ उहाँले चाहिँ घोषणा गर्नु पर्यो।
छोड त्याग गर्नुपर्छ। अब हामी अन्तिममा छौँ। अन्तिममा अहिले देउबा दम्पतिलाई विदेशबाट झिकाउन सकेको छैन यो सरकारले, किन सकेन, कहिले सक्छ? धेरै काण्डहरूमा मुछिएको आरोप छ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
वास्तवमा शेरबहादुर देउवा र आरजु राणा परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ उहाँ पूर्व, अहिले अब विदेश उपचारको क्रममा उहाँ जानुभयो, तर उहाँलाई चाहिँ उहाँ पनि चेन छैन क्या, सुख शान्ति छैन, किनभने
पूर्व डराइसक्यो हुन्,
धोबी चुटाइ यहाँ भेटिसकेछ। यो त 7 जन्ममा पनि सोचेको थिएन होला आरजु राणा र शेरबहादुर देउवाले। हेर्नुहोस् त, शक्तिशाली पार्टीको अध्यक्ष र परराष्ट्र मन्त्री, हेर्नुहोस् त, धोबी चुटा खाएपछि उहाँलाई चाहिँ विदेशमा भए तापनि उहाँ चाहिँ त्यही सम्झिँदै सम्झिँदै दिन बितिरहेको छ उहाँको।
धोबी चुटाइ खाएको
बरु भगवान् हामीलाई जीवित राख्नु सट्टा उठाइहाल्नुहोस् भनेर त भगवान्सँग प्रार्थना गरिरहेछ। उहाँ त अहिले आरजु राणा र शेरबहादुर देउवा त जिउँदो लास छ, हेर्दाखेरि मात्रै नमस्ते गर्छ होला, हेलो हाई गर्छ होला, बिचरा उहाँ बाध्यता छ क्या, टेन्सनमा छ।
टेन्सनमा छन् त्यो।
अब त्यो चोट, टाउको चोट, त्यो केटा भर्खरको नाति पनातिले कस्तो बुटले हानेको हेर्नुहोस् त, कपाल भुत्लाएर मुखे हनुमान भन्दा पनि त्यो के अरे रावणको छोरी हुन्छ नि त्यो राक्षसनी, त्यस्तो अनुहार बनाइदिएको। कहिले सोध्नु भएको थियो आरजु राणा यस्तो ब्युटी क्विनको अनुहार पनि राक्षसनी जस्तै हुन्छ भने तपाईँले सपना गर्नुभएको थियो, सपना देख्नुभएको थियो, कल्पना गर्नुभएको थियो? थिएन नि, आखिरमा भयो। अब भनौँ नेपालमा आएर पनि उहाँलाई थुनेर पनि उहाँ त्यो मतलबै हुँदैन क्या। जेनजीले नि पुरै जेलको सजाय भन्दा पनि धेरै सजाय दिइसक्यो क्या, उहाँ त जिउँदो लास बनिसक्यो।
देउबा दम्पतिलाई दिइसक्यो, उडेको पैसा देख्नुभयो एआईबाट।
अनि जलेको पैसा हेर्नुहोस्, घर जलेको पैसा हेर्नुहोस्, उहाँको घर सम्पत्तिहरू पनि रोका गरिसक्यो। 6 करोडमा कि 6 अरबमा पनि कतिमा बेच्छु भनेर एउटा प्रचार प्रसार आएको थियो, त्यो पनि रोका गरिदियो, किनबेचमा रोक लगाइदियो।
अब हामी अन्तिममा अब यो सरकारकोतिर जाउँ। यो सरकारलाई तपाईँको सल्लाह सुझाव विशेष गरी बालेन र सुदनलाई के छ?
हजुर, म बालेन सुधन र रवि लामिछानेलाई के भन्न सुझाव दिन चाहन्छु, तपाईँहरू एकजुटबाट अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी जनताहरू छौँ, यही भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।